बसाइ चाहिँ रोडमा छ मेरो चाहिँ। बाई गर्यो त साथीहरू मलाई त। 3X noodles ल्याउनु भनेर। हेलो हेलो हेलो, नमस्ते, welcome welcome back to my another video है साथीहरू। आज चाहिँ बिहानै बोजूसँग निस्केको अनि झारफुक फु थेरापीको लागि निस्केको थियौँ। सामान कतिवटा ल्याउनै छुटेछ क्या, अनि बसाइ चाहिँ रोडमा छ मेरो चाहिँ। अनि सामान घरदेखि बोलाएर ल्याउनु लगाएको। गाह्रो छ हौ, गाह्रो छ। यस्तो चाहिँ दिन चाहिँ यताको आज धुम्मै परेको छ। सबै आफ्नो आफ्नो काम गर्दैछ। बिहान बिहान त पसलहरू पनि खुलेकै छैन मजाले। और मैं कर रही हूँ इन्तजार। अल्छी लाग्यो नि त बस्दा बस्दा, त्यही भएर क्यामेरा खोलेर बसेको। यसरी रोड साइडमा बस्नु भनेको अलिअलिको कुरा हो साथीहरू। हेर, यस्तो बाटोमा बसिरहेको छु म। मेरो चन्द्रिकालाई के यस्तै यही बाटोहरूदेखि नै टिपेर लगेको। अनि सबै यहाँतिरको पप्पीहरू भनौँ न, हेर्दाखेरि सेम चन्द्रिका जस्तै छ नि। आम्मामामामा, त्यसकै याद आउँछ। अनि त्यही जस्तो लागेर बोलाउनु खोज्छु। अब यता त मान्छेहरूले तर्साएको हुँदो रहेछ क्या, अनि पर पर भाग्छ क्या पुरा। कस्तो माया लाग्दो। अहिले भर्खरै मेरो अगाडि एउटा थियो, खिच्नु चाहिँ खिचिनँ, ऊ तल पुगेको छ। यस्तो बोलाएको, छुनु खोजेको त भाग्यो, भागेर तल पुग्यो। बसिरहेको छ यता र उता हेर्दै। हाँ, इंतजार हो गई इम्तिहान की। सो गाइज, अहिलेको चाहिँ 4 बजिरहेको छैन अहिले चाहिँ। अनि यहाँ चाहिँ बिहे चलिरहेको छ अगाडि रहेछ। म चाहिँ सुतेर उठिरहेको थिएँ दिउँसो, अहिले ठ्याक्कै उठेको त बिहे चलिरहेको रहेछ नि। अगाडि चाहिँ पुरा बिहे चलिरहेको छ। लु। फागुनमा पनि बिहे हुँदो रहेछ यार। म चाहिँ सुतेर उठेको क्या अहिले फेरि, मलाई थाहै थिएन, मस्त सुतेको रहेछु। आँखा सुनिरहेछ यत्रो। गाजा सहित यहाँनिर देखिरहेछ। मौसम चाहिँ आज पनि त्यस्तै छ यार। बाई गर्यो त साथीहरू मलाई त। गाइस, मलाई त बाई गर्नुभयो त, म त चिन्दिनँ तर। सो यहाँनिर चाहिँ सायद पछाडि हिँड्ने चाहिँ बेहुलीको साथीहरू होला कि कस्तो हो। यहाँ छुट्टै छ फेरि बाजागाजा। सकेको रहेछ क्यार बिहे चाहिँ। थाहै नपाई, थाहै नपाई होइन हौ, निम्तो चाहिँ आएको थियो तर म चाहिँ गइनँ होइन। ठ्याक्कै हिँड्ने बेला उठेछु क्या, खिच्नु चाहिँ पाएँ होस्। धेरै भएको थियो यस्तो बाजागाजा नदेखेको यार बिहेतिर। अब चाहिँ बेलुकाको खाना बनाउनुतिर लाग्नुपर्ने छ। बिहेमा गएर भात खाएर आउँ कि क्या हो, भात खाएर होइन भात बोकेर आउनुपर्छ होला हौ साथीहरू। यहाँनिर चाहिँ छ मासु, तर यो मासु भातै खानु मन लागेको छैन मलाई फेरि। नुडल्स नखाएको धेरै भयो, नुडल्स खानुपर्छ होला सायद।
कता चामलले भातहरू बनाऊ।
सो गाइज, बेलुकाको खाना खाने बेला भएको छ। अनि आज चाहिँ बनाएको छु मैले 3X noodles ल्याउनु भनेको होइन, करेन्ट के भन्छ त्यही होला हौ, ल्याउनु भनेको फेरि यसो सम्झेको पिरो हुन्छ त्यो त। अनि नर्मल त्यही थुक्पावालै ल्याएको छु होइन। सो बनाइसकेको छु। अनि यहाँ चाहिँ मैले लगाएको छु सुँगुरको मासु। थोडा गर्मी बढेको छैन नि फेरि, आमामा देखिएको छैन कि, तर पसिनै पसिना भइरहेको थियो अघि पनि, अहिले अलिक हराइसक्यो। अनि पिरो नुडल्स त ल्याइन पिरो हुन्छ भनेर, तर यहीँ चाहिँ धेरै पिरो लगाइदिएछु क्या, त्यहाँदेखि छैन। अकबरे खोर्सानी हो, हेल्दी हुन्छ। गर्मीले कहाँ चिसो ठाउँतिर भागौँ जस्तो भइरहेको छ। घाम चाहिँ लागेको छैन तर पनि गर्मी छ। मिठो मिठो भएछ। पकौडा। अरे यार, यसले त गाह्रो हुन्छ है, चम्चीमा त पस्नै मान्दै छैन त। साँच्चीकै पिरो छ। मुनिमा। त साथीहरू, च्यानल मोनिटाइज भइसकेको छ। Thank you so much हजुरहरू सबैजनालाई भन्न चाहेँ है, सबैजनाको सपोर्टले गर्दा मोनिटाइज भइसकेको छ। अनि खुसी छु, अझै भिडियो आउनेछ यस्तै टुक्रा टाक्री। त्योभन्दा धेरै भन्नु आएन ल साथीहरू, त्यही धन्यवाद मात्रै भने। पिरो भयो। खोर्सानीको धुलो लगाइदिएको कि घरमै सुकाएर कुटेको, के साह्रो पिरो भएको यार।
अनि पिरो हुन्छ भनेर अर्को करेन्ट चाहिँ नलिएको अरे मैले। यहाँ चाहिँ झन् पिरो लाएर। पुग्यो। धेरै भयो, मतलब अघायो, अघायो रे अघायो। मैले खाँदा खाँदै अघि अलिक उज्यालो थियो, रात पर्यो। बुक खासाउ नै हो त्यो। मासु मासु चाहिँ सक्यो, थुक्पा थुक्पा रह्यो।